Welcome back to another vlog. म चाहिँ अहिले बेतनीमा छु है साथीहरू, बेतनीमा होइन। ए हामी म चाहिँ विराटनगर रहेछु, मेरो सानो कामले विराटनगर गएको थिएँ। अनि विराटनगर जाँदा जाँदै विराटनगर फर्क्यौँ। ए विराटनगर फर्किँदा चाहिँ बेतनीमा यसो निक्ल्यौँ न, के कस्तो रहेछ भनेर होइन। हुन त पहिला पनि मैले यहाँको भिडियो बनाइसकेको छु। अनि तपाईँहरूलाई म आज एकदम पहिलाको जस्तो पहिला पनि देखाएको थिएँ मैले होइन। खतरा म एउटा सिन देखाउँदैछु साथीहरू, ल हेर्नु ल। हाम्रो विशेष बेतनाको विशेषता भनेको चाहिँ यो है साथीहरू। ल हेर्नु त, एउटै रुखमा, सुकेको रुखमा कति चरा छ क्या यो। तर प्रायः प्रायः मान्छेले यो चरा मूर्त बनाएको भन्छ, तर यो बनाएको चाहिँ होइन हौ साथीहरू। तपाईँ ऊ देख्नुभयो टाउको चलायो त्यसले। ए यस्तोहरू देख्नु पाइन्छ है बेतनीमा चाहिँ साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। र उहाँहरू है माछा हेर्नु न कता कता छ। आमामामा माछा माछा साथीहरू। ओभो यो कस्तो मजाले कुद्दैछ अरे। ल साथीहरू यस्तो यस्तो देख्नु पाइन्छ है। बुढाबुढी रहेछ, बुढा चाहिँ खैरो जस्तो छ। कहिलेकाहीँ यो बेतनीको माछा चाहिँ साथीहरू पड्केर यता तलतिर गाउँतिर जान्छ होइन। बर्खाको टाइममा चाहिँ अनि गाउँलेहरूलाई चाहिँ बड्डे हुन्छ है फेरि। बेतनीमा माछा हेर्नु ल साथीहरू है, लड्नुहुन्छ है हेर्नु त। आमामामा माछा स्याला कुदिरहेको छ साथीहरू। बल्छी तुप्लुक्कै हान्नु त सानो मार्छ फेरि। I'm just kidding है गाइजहरू। एउटा राजा यहाँ रहेछ। ए यसको पछि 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 हिँड्दैछ सबैजना। कति धेरै नि आमामामा। आइज आउँछ सल ल ल ल ल। बेतनीको सिन है साथीहरू, यस्तो रमाइलो रमाइलो सिनहरू देख्नु पाइन्छ बेतनीमा। तपाईँहरू पनि आउनु होला। मेन चाहिँ यो हेर्नु होला, यो बेतनीमा आएर यो चाहिँ हेर्नु नबिर्सिनु है साथीहरू। बब्बाल छ है, बनाएको चरा जस्तो देखिन्छ तर यो ओरिजिनल चरा है। पखेटाहरू हल्लाउँदैछ। ए लाग्यो सैनिकहरू यतै, सैनिकहरू यता जाँदैछ पुरै सर यताबाट। त्यो एउटा ठुलो रहेछ क्या, त्यो ठुलोले पुरा उयो गर्दो रहेछ नि, त्यसले डोर्याउँदो रहेछ सबै त्यसको बच्चाहरू होला। त्यो जता जता गयो त्यता त्यता जाँदै हेर्नु सबै पो लागेको त फेरि सबै जाँदैछ भाइ यताबाट पनि। ल साथीहरू अब हामी यताको सिनहरू पनि देखाउँछौँ। अहिले धेरै चेन्ज भइसकेको छ हाम्रो बेतनी चाहिँ, पहिला हेरी चाहिँ धेरै रमाइलो पनि छ होइन। अनि टक्क यसलाई पनि व्यवस्थित गरेको छ। आमामामा यो कमिलालाई कन्डोमा टोक्यो भने त भक्कै हानिदिन्छ होला, कसम ज्वरै फुटाइदिन्छ होला है,
कसम ज्वरै फुटाइदिन्छ होला है।
कमिलालाई कन्डोमा टोक्यो भने। यहाँ कहाँ पनि देख्दै मलाई टन्न माछाहरू। उफ यहाँ यो यहाँभित्र पनि पुरै माछा छ साथीहरू। अहिले यता पनि पुलहरू बनाएछ। ल
माछा भुट्टन हामी सानो
ल ल ल
सर्प हो त्यो, कुन कुदो ए माछा काँचुली जस्तै देखेँ मैले।
माछा होला।
आयो कस्तो सेप खै कछुवाहरू पनि पो छ।
अहिले त कत्रो कत्रो बनाइसकेको छ यता त।
कस्तो क्युट माछा योभन्दा ठुलो हुन्थ्यो तर के भएर फोहोर लाग्यो?
ओएमजी पिकनिक आउनुभएको?
हजुर, बर्थडे सेलिब्रेसन गर्न
ए बर्थडे, लु ह्याप्पी बर्थडे टु you.
अगाडिको है बर्थडे
अगाडिको मान्छेको हो। ल केक खाएर मात्रै घर गइन्छ अब। ल साथीहरू यहाँ तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ पनि यहाँ सुद्धा यति यो उयसमा योबाट चाहिँ हो, उताबाट पड्केर गएर गाउँतिर माछा छिर्न चाहिँ बर्खाको टाइममा चाहिँ। यस यहाँ पनि देखाइदिन्छु म तपाईँहरूलाई। ए आमामा माछा माछै मात्रै त कतै भयो।
घाँस पनि छ त।
योभन्दा सबैभन्दा राम्रो दृश्य उहाँ हेर्नु हो।
ओइ वा,
कस्तो दामी देखेको क्या साथीहरू। ल साथीहरू म चाहिँ मेरो आमाको बुहारीलाई घुमाउनु लिएको छु यहाँनिर। म अघि अघि हिँड्दै हुनुहुन्छ, म पछि पछि हिँड्दैछु। उहाँ हुनुहुन्छ मेरो आमाको बुहारी। अनि बुहारी नानी कस्तो लागिरहेछ बेतनी? ओइ ओइ झन्डै लडेँ। फर्किनै पो मान्दैन त बुहारी नानी त।
बुहारी नानी अगाडि अगाडि गङ्ग्रङ गङ्ग्रङ हिँड्दै हुनुहुन्छ। आमाको बुहारी, आमाको छोरा चाहिँ पछाडि पछाडि हिँड्दैछ। हामी यहाँ बेतनी घुम्न आएको छौँ साथीहरू, आमाको बुहारीसँग। आमाको बुहारी चाहिँ लास्टै लजाउँछ है साथीहरू क्यामेरा फेस गर्नु, त्यही भएर उहाँलाई चाहिँ मैले ब्याक साइडबाट मात्रै देखाइरहेको छु है। आमाको बुहारी अलिकति छड्केबाट देखाइदिनु पऱ्यो आमाको बुहारीलाई, यताबाट क्या लजाएको न लजाएको। ल साथीहरू, ऊ यहाँ उयो बहिनीहरूले पनि त्यहाँ केक काट्नु आएको रहेछ, केक खाइदियो अरे, ह्याप्पी बर्थडे टु you भनेर केक पाइन्छ नि त, भन्ने हो खाने हो चल्दिने हो। यो यहाँनिर बस्ने ठाउँहरू दामी बनाएको छ। अब कत्रो हाँस, ए अब म त चरा हानेको त होइन पऱ्यो यार। ल यसलाई त सेम चरा देखेको क्या साथीहरू, तर ल छैन रहेछ। खोइ आमाको बुहारी कता गयो अरे? ल आमाको बुहारी, ए आमाको बुहारी कता गएछ फेरि? यता पछि गयो क्या आमाको बुहारी त। ल यताबाट पनि जानु सकिन्छ साथीहरू, यताबाट यता माथि पनि जानु सकिन्छ बेतनी। अब हामी यता गएर एकछिन त्यहाँनिर टक्क के कस्तो रहेछ हेर्छौँ होइन, घुम्छौँ। यो 50 रुपियाँ तिरेको छ नि त होइन। ल फर्स्ट डेटै बेतनी हो तुरुला सफा भाइ। यो चाहिँ कसले बढाल्दो रहेछ हौ यसरी? यो आफै बढालिएको त होइन होला, कस्तो दामी बढाल्दै क्या टक्क। के हो ले?
मेरो बाबाको हात पनि यतिकै काटिरहेछ।
कहाँ छ बाबा?
मेरो बाबा घरमा हुनुहुन्छ।
तिमी के थली?
हामी विश्वकर्मा हो।
विश्वकर्मा। तिम्रो घर कहाँ?
मेरो घर जडीबुटी।
जडीबुटी? जडीबुटी भने कहाँ भन त?
मेरो
अम्मो नि के अरे अघि गरेको जस्तै क्वेसन गर त, के अरे गर त, फेरि गर न, अनि म तिमीलाई खानेकुरा किन्ने पैसा दिन्छु, ल गर त। के भन्यो अरे अघि? दिदी खानेकुरा छ। कति मजाले दिदी खानेकुरा छ, मेरो बाबा बिरामी हुनुहुन्छ अरे। तिमी अहिले कहाँ गएर आएको?
म दाउरा खोजेर।
दाउरा खोजेर आएको? अनि खानेकुरा त हामीले पनि केही पनि ल्याएनौँ, के खाने भन त, तिमी के खान्छौ?
मोमो किनेर।
मोमो किनेर खाने? ला मोमै छैन यहाँ त, के गर्ने? मोमो किनेर खाने? पैसा दिनु? कति पर्छ मोमो भन त?
50।
50 रुपियाँ मोमो आउँदैन त?
आउँछ।
आउँदैन हौ।
आउँछ।
ल ल let me check okay. कति दिनु होला तिमीलाई?
50।
50 रुपियाँ। अमो नि दिदी
अनि
यहाँ उता छ। अमो नु ल ल भयो। आम्मामा ल
आम्मामामा ल।
अब त 50 रुपियाँ के खाने अरे?
बाई। मोमो।
मोमो खाने? ल ल ल ल। कति मजाले क्या साथीहरू, दिदी 50 ए के खानेकुरा छ दिनुहोस् न, मेरो बाबाको यति हात काटेको छ। लास्ट इनोसेन्ट बच्चा यार कसम। ल साथीहरू, हाम्रो बेतनीमा चाहिँ यस्तोहरू पनि पाउँछ है, यस्तोहरू पनि पाउँछ। अब यो चाहिँ ऊ प्लास्टिक खाँदो रहेछ यार त्यसले त, बा ओए प्लास्टिक नखाए ओ रन्डो,
ओ रन्डो।
प्लास्टिक नखान मर्छस् ओए। कस्तो यो बच्चा यार, कस्तो प्लास्टिक खाएको यार। ल साथीहरू यहाँ चाहिँ बाँदर पनि पाउँछ है, तर कहाँ गयो आज? आज एउटा बाँदर देखेर अर्को बाँदरहरू डरायो जस्तो छ यार, देखिँदैन त। मेन ठुलो बाँदर देखेपछि साथीहरू अर्को बाँदर चाहिँ डरायो जस्तो छ। ल यहाँ आएर पनि सोल्ट साथीहरू तपाईँहरूले पिकनिक सिकनिक खानु सक्नुहुन्छ यो एरियामा होइन, यस्तो ठाउँमा सानोतिनो केही खानेकुरा लिएर आउनु सक्नुहुन्छ। र हामीसँग चाहिँ खानेकुरा पनि थिएन, ल्याउने त्यस्तो सोच पनि गएन। फेरि म चाहिँ कस्तो भने अब पहिलोचोटि के पो अरे होइन आमाको बुहारीसँग टक्क डेटिङ, फर्स्ट डेटिङ आउँदैछ नि त, फर्स्ट डेट हुँदैछ नि त हाम्रो। त्यहाँबाट अब म अब के बोक्नुपर्छ कसो बोक्नुपर्छ मलाई केही थाहा छैन होइन। अब तर आमाको बुहारीले चाहिँ यहाँ आइपुगेपछि खानेकुरा किन नलिएको भन्दै मसँग ल्याङ ल्याङ गर्दैछ है। ल पहिला पनि घुमेको, घुम्नु चाहिँ यता माथि माथि पनि छ है साथीहरू घुम्ने ठाउँ यताउता होइन। तर हामी चाहिँ माथि नघुमेर अब यतातिर तल जान्छौँ, तल जाउँ हिँड्नु। ल ल आमाको बुहारी हिँड्नु, अब फेस गर्नु मान्नुहुन्न क्यामेरा, के गर्नु साथीहरू गाह्रो छ मलाई। भयो कि भयो कि भन्दैछ। आमाको बुहारी ढाँडपट्टिबाट हेरेर चित्त बुझाउनु पर्यो सबै। अब हाम्रो साथीभाइ युट्युब फ्यामिली ज्यूहरूले। ल यहाँ चाहिँ तनक्कै तन्केछ एउटा बुढो। ल अब हामी तपाईँहरूलाई होइन यहाँको चाहिँ ओभर पपुलर पुल भनेको चाहिँ बेतनीको ऊ तलको हो। हाम्रो नानीले के देखाउँदैछ? माछा देखाएको मलाई। ओ my goodness, nice. माछा पक्रिन्छौ तिमी?
म फर्किदिनँ।
पल्किँदैनौ? हो ल हेर कत्रो माछा रहेछ, मलाई एउटा पक्रिदेऊ न।
म फर्किदिन्छु।
उहाँ हेर त ऊ मुङ्ग्री माछा कत्रो हो त, लु गएर पक्रिदेऊ त।
मलाई डर लाग्छ।
डर लाग्छ? ल ल ल ल कत्रो मुङ्ग्री हेर्नु न, ऊ त्यस्तो खान्थ्यौँ पहिला हामी, ऊ त्यस्तो ऊ यो छ नि, यो सबसे यो कत्रो कत्रो पो हुन्छ त्यो त, यत्रो यत्रो हुन्छ।
यस्तो त खानु हुँदैन। यसको ढाडमा कारा पो हुन्छ त मुङ्गीको त्यो।
त्यस्तो माछाले चाहिँ उयो छ नि, उयो यो खालको माछाले चाहिँ क्यान्सर हुन्छ अरे क्या भन्ने भनाइ छ, तर खोइ के हो। जाउँ ए साथीहरू, अब यहाँ चाहिँ भनेको bye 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 bye.
by by दादा दिदी।
ल दिदी खानेकुरा छ, तिम्रो फोटो खिचिदिनु? ल आऊ, लु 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 बस, आऊ त्यहाँ बस, लु म खिचिदिन्छु। ए ठिक्लिक पख है, लु फेरि बस आऊ त्यहाँ, टिक्लिक हो, मजाले मजाले एउटा पोज खतरा देखाऊ। तिमी भाइ कि बहिनी हो? तिमी भाइ कि बहिनी?
बहिनी।
बहिनी। ए ल बहिनीले दिने एउटा पोज देखाउ त लु, बहिनीले गर्ने पोज हो। अनि अर्को यस्तो यस्तो कस्तो रे हात, हात यसो कस्तो गर्दैन, यस्तो यस्तो कस्तो गर्छ नि हात हो। आ ल गुड। अर्को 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 आम अरू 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 पोज देखाइदेऊ लु, म फोटो खिचिदिइरहन्छु है ल। अरू अरू पोज देखाउ, बहिनीले दिने पोज देखाउ न, बहिनीले दिने पोज हो। ल यस्तो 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 गर, यस्तो यस्तो नि हात यस्तो गर्छ नि, यस्तो कस्तो गर्छ नि, हो त्यसो गर। ल गुड, ल
बाई।
ल बाई।
अघि फोटो खिचेको देखाउनु।
हेर्ने हामी घुम्दै घुम्दै तपाईँहरूलाई मृग भएकोमा ल्याइ पुऱ्यायौँ। ए बाँदर, आमामामा कस्तो खतरा गरी बसिरहेछ हेर्न साथीहरू, यसरी बसिरहेछ है। भालु पनि बाँच्दैछ, लुइचे बनकुखुरा बनकुखुरा। ल साथीहरू आज तपाईँहरूलाई यहाँ होइन यहाँ के के छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त साथीहरू। ल let's see. ल यहाँबाट फर्स्ट भनेको चाहिँ हामीले यहाँबाट हामी देख्छौँ मृग, एकदम क्युट ब्युटिफुल छ, मेरो आमाको बुहारी जस्तै होइन। ए यहाँ पनि छ, यहाँ पनि बाँदर, मोनो कति सानो। ल यहाँ पनि मेरो आमाको बुहारी यस्तो क्युट मृग छ यहाँनिर, खाना आएको हेर न। औ औ औ औ हात देऊ न त, हात देऊ न, हात देऊ न, हात देऊ न, डराएको नडराउ न नि, मेरो यस्तो बेहोरा परेको रहेछ। ल साथीहरू यहाँभित्र टन्नै छ है, 1 2 3 4 5वटा चाहिँ यहाँ आँखाले देखियो होइन। यहाँभित्र उहाँले चाहिँ स्याहार सुसार गर्नुहुँदो रहेछ, उहाँले मृगहरूको, मृग कि हरिण हो म त चिन्दिनँ भाइ साथीहरू, भनिदिनु पऱ्यो कमेन्ट्समा होइन। कति मजाले खोले खाएको भाइ बा। ल साथीहरू अब यहाँभित्रको तपाईँहरूलाई अलिअलि हामीले देख्यौँ भने अब यहाँभित्र अब यता छिर्छौँ हामी है त। यताबाट तपाईँहरूलाई सानोतिनो हामी के के छ देखाउनेछौँ। कस्तो त मजाले झुमर लगाइदिएको रहेछ चट्ट। म चाहिँ यहाँ दुई वर्ष पछाडि आएँ होइन, 2 वर्ष पछाडि पनि धेरै परिवर्तन देखियो। ल यहाँनिर हेर्नु ल, खरायोहरू कति लाम्रो लाम्रो मोनो, मेरो अम्ला खाइदिन्छ हौ फेरि। ल नखाइदेऊ नि ल, खाने हो मेरो अम्ला।
म नि हेलो, कति क्युटी क्युटी भाइ। ल बेतनीको सिनमा चाहिँ तपाईँहरूले यस्तो पनि देख्न सक्नुहुन्छ है साथीहरू। हेर्नु त कति राम्रो जोडी। हेलो, तिमीहरूलाई म छुनु त सक्दिनँ नि, बाह्र लगाएको छ, न त म छुइदिन्थेँ नि तिमीहरूलाई। ल ल bye bye, say bye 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 bye. ल यहाँ छ फेरि हाम्रो पुर्खाहरू लडी मर्दैछ त्यहाँनिर, हेर न। औ तान्छ है फेरि यिनीहरूलाई सामानहरू। ला त्यसलाई त भाइलाई त चेप्टायो त त्यसले त नि। के दिएको थिएछ बिचरा। यसरी बाँधेर चाहिँ बाँदरलाई त किन बाँधेर पालेको होला नि। त्यहाँ हेर न फेरि झोक्रेर बसिरहेछ एउटा चाहिँ। अबुई लाटकोसेरो भाइ साथीहरू, लाटकोसेरो पनि देखाउँछु म तपाईँहरूलाई, कस्तो दामी गरी हेर्दै। के हो लाटकोसेरोको हो त होइन नि। ए यहाँ के रहेछ, नेपाल नाम मला हुच्चिल पो रहेछ त, हुच्चिल हुच्चिल मला हुच्चिल है साथीहरू। ए कस्तो दामी छ हेर न कस्तो मजाले हेरेको। मला हुच्चिल, तिमीहरू हुच्चिल हो? हुच्चिल है साथीहरू यिनीहरू। ल अब त्यतापट्टि भनेको यस्तो बस्नेहरू मात्रै रहेछ। अब यताबाट जाउँ ल, बाख्राहरू पनि, ए कुखुराहरू पनि बास्दैछ कि। नेपाल नाम अरे, रातो बाँदर अरे, रातो बाँदर। ओ आमा आमामा आमामा, अब यो अब यो ल ल ल ल ल ल, त्यसो नगर न, फाइट नखेल न, फाइट खेल्यो भने त नि बित्तै गयो नि। ल के खोज्छ, कहाँबाट छिरो? ए ऊ तलबाट छिरेछ। ए स्लो स्लो छिर्दो रहेछ नि त उता, मस्त सुतिरहेको छ। ऊ खेल्दैछ, हेर न खेलेको। अघि यहीँबाट निक्लेर उता गएको थियो यो, हो निक्लिनु पाउँदो रहेछ त बाहिर होइन। ल अब यहाँ आएन साथीहरू, त्यहाँबाट एउटा पुरै एउटा फ्यामिली नै घुमिरहेछ यहाँ चाहिँ। अघि बास्ने आम्मामा कत्रो कत्रो भनेको त यत्रो यत्रो नर्खटेहरू बासेको रहेछ यहाँ। यिनीहरूको त्यत्रो स्वर, कति सानो सानो कुखुरा भाइ, छिपी मरेको रहेछ। कसम फर्स्ट टाइम देखेको मैले यत्रो कुखुरा। ए भाले रहेछ यो वन कुखुरा होला यिनीहरू हो। हो वन कुखुरा हो, वन कुखुरा, वन कुखुरा। हेर्नु न कस्तो क्युट यार, सानो छ है साथीहरू। फेरि यिनीहरू चाहिँ तपाईँले भिडियोमा त अलिक ठुलो जस्तो देख्नुभएको छ कि, म जस्तो बन्डा बन्डाहरू रहेछ यार। हेर्नु न, ए सानो सानो छ फेरि, क्यामेरा चाहिँ ठुल्ठुलो जस्तो देखेछ कि, एक मुठीको पनि छैन होला यिनीहरू। बब्बाल यत्रो हेर्नु बब्बाल थर्काउँदो रहेछ। ए यहाँ पनि ऱ्याबिट्स, हेलो बिरामी छ कि क्या, सुतिरहेछ। ल यो चाहिँ सब बेतनीको सिन है साथीहरू। अब यहाँ तपाईँहरूलाई म देखाउँछु अजिङ्गर। यहाँ हेर्नु है, एउटा यहाँ सुतिरहेछ है, हेलो, एउटा यहाँ सुतिरहेछ, एउटा ऊ पर छ। यो अजिङ्गर पनि छ है साथीहरू यहाँ चाहिँ हाम्रो बेतनीमा चाहिँ। त्यो मजा सुतिरहेछ। यो त कस्तो यहाँ आएर सुतिरहेछ झन्। छोइदिउँ, कनाइदिउँ न छुलो स्वाट्टै पाऱ्यो भन्दा फेरि बर्बाद बनाउँछ नि। कत्रो अजिङ्गर है। ल ए यहाँ के के छ हेरौँ न त। Let me check. ए यहाँ चाहिँ उयो रहेछ, गिद्ध, गिद्ध। न जनावरलाई नचलाउनु होला भन्ने हो, सही हो है। जनावरलाई चलाउनु हुँदैन है साथीहरू। यहाँभित्र रहेन रहेछ। अब यहाँ के छ हेरौँ न। आम्मामामामा, यिनलाई के भन्छ यिनीहरूलाई? हँ, ए राजा गिद्ध अरे साथीहरू, नाम चाहिँ त्यहाँ हेर्नु है, राजा गिद्ध हेर्नु है। एउटा ऊ पर छ, ऊ यहाँ छ है। ल एउटा यहाँ छ, एउटा यहाँ छ। कस्तो मजाले नुहाइरहेछ यो। आम्मामा, कति मजाले नुहाएको। डगर गिद्ध अरे एउटा, एउटा राजा गिद्ध अरे, डङ्गर गिद्ध। यो चाहिँ सायद डङ्गर गिद्ध होला कि अर्को डङ्गर गिद्ध। हेलो, कत्रो कत्रो औँला हौ तिमीहरूको त है। त्यतिकै नुहाएको हेर न, त्यो के खोजी खाँदै पऱ्यो। हगो हगो हगो, टल्लो पऱ्यो। पिक्चरहरू उड्नै पाउँदैन रहेछ नि। यो चाहिँ बेतनीमा है साथीहरू। ल अब फेरि तपाईँहरूलाई हामी देखाउँछौँ मुसाको बच्चा। कति क्युट क्युटहरू भाइ, आम्मामामामा हेर न, सेतो मुसा है साथीहरू। मैले सानोमा एकचोटि, सानो भन्दा पनि म 16-17 वर्ष हुँदाखेरि एकचोटि मेरो घरमा एउटा सेतो मुसा देखेको थिएँ। त्यहाँदेखि मैले सेतो मुसा देखेको भनेको यहीँ हो। पहिला पनि एकचोटि आउँदा देखेको, कति भइसकेको थियो। पहिला त 3-4वटा मात्रै थियो। कस्तो क्युट यार। ल साथीहरू, अब यस्तो यस्तो दृश्यहरू तपाईँहरूलाई मैले देखाएँ होइन। अब भिडियो के कस्तो लाग्छ कमेन्ट्स गर्न नबिर्सनु होला। साथीहरू, यहाँ केरा बगान पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई, कत्रो बगान छ यहाँ आएर। यहाँ सिधै यहाँ आएर चाहिँ केरामा चिप्लेर चाहिँ एउटा पौडी पनि खेल्न सक्नुहुन्छ। भन्यो भने चाहिँ भने मलाई फेरि गरी खानु दिँदैन होला, मारी ए के परे भक्क नभएको गाली हानिदिन्छ होला। त्यस्तो होइन साथी। ए ल साथीहरू, यहाँ ओरिजिनल र डुप्लिकेट चराहरू बसिरहेको छ दुइटा। एउटा यो चाहिँ हाँडीफोर भयो भने यता चाहिँ फेरि हाँस है साथीहरू। गर्थ्यो यहाँ, गर्थ्यो, गर्थ्यो। मेरो बुढीलाई नछोए भन्दै, मेरो तरुनी है भन्दैछ। बुझ्नु है साथीहरू तपाईँहरूले फेरि यहाँ आएर बेच्नु मेरो तरुनी हो, don't touch my तरुनी भन्दैछ है साथीहरू। ल ऊ त्यसरी बोट पनि खेल्न सक्नुहुन्छ तपाईँहरू आएर। यहाँ छ निकै बोटहरू, सर कस्तो दामी गरी खेल्नुहुन्छ है। ल अब हाँसवाला खेल्नुहुन्छ कि होइन केवाला खेल्नुहुन्छ तपाईँहरू, त्यहीवाला खेल्न सक्नुहुन्छ। ल भाग्यो बुहारी कहाँ, बुवा आमाको बुहारी लास्ट छिटो भागिजान्छ क्या साथीहरू। ल अब हामी घरतिर लाग्छौँ साथीहरू। आमाको बुहारीलाई यसो घुमाउन लिएको थिएँ मैले यहाँनिर, भन्नु मतलब काम चाहिँ परेको थियो र त्यो अनुसार हामी यहाँभित्र छिरेको थियौँ। साथीहरू यहाँ चाहिँ अब उहाँ चाहिँ यहाँ हाम्रो बुहारीको ए आमाको बुहारी चाहिँ यहाँ हाम्रो माइला माइली अङ्कलकोबाट चाहिँ मकै लिँदै हुनुहुन्छ साथीहरू। यहाँ पोलेको मकै। उहाँ चाहिँ माइला अरे, उहाँ चाहिँ माइली अरे, उहाँ हुनुहुन्छ है। उहाँ चाहिँ त्यो टेन बोक्ने चाहिँ ए टेन पक्रिने चाहिँ माइली हुनुहुँदो रहेछ, माइला माइली हुनुहुँदो रहेछ। माइला माइली अङ्कलकोबाट चाहिँ, अङ्कल आन्टीकोबाट चाहिँ हामीले चाहिँ मकै लगिरहेछौँ। कतिले कसरी दिनुभयो अरे? 100को तिनवटा होइन अङ्कल? ठुल्ठुलो रहेछ नि त होइन? ठिक छ ठिक छ। दिनमा कति बिक्री हुन्छ? 1-200 घोका जान्छ? आमामामा, पैसा कहाँ राख्नु नि? अचार पनि? ए ल ल ल ल ल है, तिमुरको अचार? ए ल साथीहरू, यो चाहिँ काने पोखरी हाम्रो नजिकै पर्छ है, काने पथरीदेखि काने पोखरी चाहिँ होइन, काने पोखरी छेउमा चाहिँ टक्कै मजाले मकै बेच्नु भएको छ। ओके साथीहरू, किप वाचिङ। अब हामी घरतिर हिँडेको, हामी एकछिन ओर्लिएको थियौँ। ल माइला माइली अङ्कल, ल माइली अङ्कल आन्टी, हामीले यहाँबाट अघि कोला पनि बनाना पनि लगिसकेको छौँ एक दर्जन। Okay bye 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 bye. राईको छाउरो, राईको छाउरो यहाँ आऊ त, म देखाइदिन्छु। यहाँ आइ। ल यहाँ हेर त के लेखेछ यहाँ, के लेखेछ लु पढ त। राईको छाउरो। ओके हेरिसकेको अरे भाइले।
कहाँको?
RAIKOXAURO राईको छाउरो। ल मेरो घर पथरी।
कहाँको? हजुर, पत्रीको भ्लगर।
अँ भरे यहाँ हेर्नु ल, यो च्यानलमा आउँछ ल। ल ल ल साथीहरू, के वाचिङ गयौँ ल। साथीहरू फाइनली हामी घर आइपुगेको छौँ है। अनि हामी यहाँ भात सात पनि खाएर बसिरहेको छौँ। अब तपाईँहरूलाई अघि हामीले बेतनीको सानो सानो क्लिपहरू देखाइहाल्यौँ भने के के छ बेतनीमा, तपाईँहरू पनि आउनु होला। बेतनीमा एकदम दामी छ है, दामी घुम्ने ओर्ने ठाउँ चाहिँ।
होइन, तिमी चाहिँ बोल कोही बुझ्दैन हौ, नेपाली बुझ्नु छोड्यौ कि क्या इन्डिया गएर आएर?
आम्मामा, हेर दिलकुमारी नन्दसँग देवर भाउजूको टक्कर, ए नन्द भाउजूको हेर न त्यहाँ भाषण।
तिमी नेपाली बुझ्नु छोड्यौ?
ए लु हिँड, हिन्दी नबोल, नेपाली मात्रै बोल।
त्यहाँ टमाटर पठाइदिन्छ एकैछिनमा, फुच्चोलाई भान्जालाई पठाउला।
ल अब
तिमीसँग बोल्दा बोल्दै 50 चोटि पाद हौ, पिरित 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 गर्छ।
पिरित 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 गर्छ।
कति गति छाडा।
कसले पादो से झेप्पाइदियो भनिन्छ।
दुई चार स्टेपको पाद हौ, पाद्नु पर्यो।
दुई चार स्टेपको पाद हौ, पाद्नु पर्यो।
ल साथीहरू, यता सुड्डीलाई चाहिँ उयो कुकुरले चुस्सो कोतारेको मात्रै रेबिजको सुई हान्नु हिँडेको र यता आमालाई पनि लगेर।
म त सुई भनेपछि त चिसो भयो भने मलाई छ्यामछ्याम हिर्काउनु।
दिन्छु मात्रै।
कति डर लाग्छ।
आमा आँखा यस्तो पल्टाउँदैछ भने गालामा ठ्याम्मै हानिहाल्नु है। ल ओके साथीहरू, thanks for watching. आजको ब्लग के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। हाम्रो बेतनी अलिकति सानो सटडाउन पनि भइगयो के अरे, जय माटो भन। ल thanks for watching साथीहरू।